ल, हाम्रो क्वेसन के छ भने what are the principle of the PHC हैन? पिएचसीका प्रिन्सिपलहरू के के हुन् लेख्नुहोस् मजाले, अनि के गर्नुहोस् भने एक्सप्लानेसन गर्नु पर्यो भनेर क्वेसनले भनिरहेको छ है। ल, अब हामी चाहिँ यसको चाहिँ के गर्छौँ भने केही कुराहरूबाट सुरु गर्छौँ है। अब पहिला चाहिँ हामी के लेख्छौँ भने पिएचसीको बारेमा चाहिँ लेख्नु पर्यो थोरै कुराहरू। ल लेख्नुहोस् त, प्राइमरी हेल्थ केयर अथवा PHC, primary health care is important strategic to achieve health for all goal by ensuring decentralization in health. ल, यसले के भन्छ भने सुन्नुहोस् है, त्यो प्राइमरी हेल्थ केयर भनेको चाहिँ कस्तो हो भने यो जुन प्राइमरी हेल्थ केयर छ नि, हो त्यो प्राथमिक स्वास्थ्य सेवा भन्छ, त्यो सबैको लागि स्वास्थ्य एउटा गोल छ, उसले एचिभ गर्ने कुरा चाहिँ छ के गर्ने छ भने कि एचिभ उसले के गर्नु पर्यो, एउटा स्ट्रेटेजिक छ उसको हैन, एउटा लक्ष्य छ हैन। के लक्ष्य छ भने हेल्थ फर अल है, जुन गोल छ त्यसको हैन, अनि ensuring the decentralization of health भन्छ। के भन्छ? सबैको लागि स्वास्थ्य भन्ने एउटा गोल छ, त्यसलाई हासिल गर्ने महत्त्वपूर्ण के बनाएको छ, रणनीति बनाएको छ है, जसले स्वास्थ्य सेवाको हैन डिसेन्ट्रलाइजेसनलाई सुनिश्चित गर्दछ भनेर यो पोइन्ट लेख्नुहोस् है। प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ के लेख, प्राथमिक स्वास्थ्य केन्द्रको बारेमा चाहिँ थोरै लेख्नलाई चाहिँ के बनाउनु पर्यो, जुन पिएचसी छ यसले चाहिँ के गोल बनाएको छ भने हेल्थ फर अल बनाउनु पर्यो है। स्वास्थ्य सबैको लागि स्वास्थ्य भन्ने एउटा लक्ष्य हासिल गर्ने है, महत्त्वपूर्ण के बनाएको छ रे, रणनीति बनाएको छ है, जसले हैन स्वास्थ्य सेवामा चाहिँ हैन डिसेन्ट्रलाइजेसनलाई सुनिश्चित गर्नको लागि, इन्स्योरिङ भनेको चाहिँ सुनिश्चित गर्दछ भनेर ट्याक्क चाहिँ लेख्नु पर्यो यो मिठो भाषामा है। के भन्न खोजेको भने म एक सेन्टेन्समा भन्छु हैन, पिएचसी को जुन चाहिँ के छ यो स्टेटमेन्ट मैले लेखेको छु, त्यो स्टेटमेन्टले के भन्न खोजिरहेको छ भने सबैको लागि स्वास्थ्य हैन, हेल्थ फर अल को लक्ष्य हासिल गर्ने महत्त्वपूर्ण रणनीति हो, जसले स्वास्थ्य सेवामा विकेन्द्रीकरण गर्न सुनिश्चित गर्दछ भनेर ट्याक्क यो लेख्नुहोस् है। नेपालीमा चाहियो भने नेपालीमा पनि लेखिदिन्छु म, के छ लेखिदिनु पर्यो भन्नुहोस्, याद गरिहाल्नुहुन्छ तपाईँहरू।
पर्दैन सर, भइहाल्छ।
ल, पर्दैन भने ठिक छ। अब हामी चाहिँ के गर्छौँ भने उसको चाहिँ प्रिन्सिपलहरू एउटा एउटा गरेर लेख्छौँ है त। के लेख्नु पर्यो भने the principle of primary health care, health care अथवा पिएचसी।
Are following as भनेर तपाईँहरूले लेख्नु पर्यो। अब सुरुमा चाहिँ के छ भने हाम्रो के छ भने इक्वल डिस्ट्रिब्युसन भन्ने छ है। नम्बर 1 मा एसेसिबिलिटी अथवा यसैलाई चाहिँ के भन्छ भने इक्वल डिस्ट्रिब्युसन ठिक छ। अब यो भनेको के हो भन्ने सुन्नुहोस् है, पहिला सुन्नुहोस् त्यसपछि म लेखाउँछु। इक्वल डिस्ट्रिब्युसन भनेको पहुँचको योग्यता चाहिँ जुन छ नि सबैलाई इक्वल रूपमा होस् के है। पिएससी को यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो है, जसमा स्वास्थ्य सेवाहरू जस्तै जातिका कुराहरू भयो, धर्मका कुराहरू भयो हैन, आर्थिक अवस्थाका कुराहरू भयो, सामाजिक स्तरका कुराहरू भयो, हो यिनीहरूलाई भेदभाव नगरी सबै मानिसलाई चाहिँ समान रूपमा उपलब्ध गर्नु हैन, उपलब्ध जुन सेवा सुविधा छ उपलब्ध गराउँछ है। र यसले सेवा जुन स्वास्थ्य सेवा छ त्यो पहुँच सहरबाट ग्रामीणसम्म र पिछडिएको क्षेत्रसम्म पुर्याउन चाहिँ मद्दत गर्छ है। कसले? यो पिएससीले है, पिएससीले गर्छ भनेर यो पहिलो हाम्रो चाहिँ के छ सिद्धान्त छ है। कोही हैन जस्तै भाषाका फरक फरक छन्, धर्मका फरक फरक छन्, जातिका फरक फरक छन्। अब कोही धनी होला, कोही गरिब होला हैन। अब सामाजिक स्तरमा चाहिँ त्यो कसैलाई भेदभाव नगरी हैन सबैलाई चाहिँ समान रूपमा चाहिँ के गर्छ भने स्वास्थ्य सेवा चाहिँ पुर्याउँछ। जस्तै कोही चाहिँ के छ गाउँ सहरमा बस्छ, उसलाई पनि बराबर के अरे गाउँमा बस्नेलाई पनि बराबर स्वास्थ्य सेवा दिने, पहाडमा बस्नेलाई पनि स्वास्थ्य सेवा बराबर दिने हैन। त्यसपछि पिछडिएको क्षेत्र छ भने त्यो क्षेत्रमा पनि के गर्ने हैन बराबर स्वास्थ्य सेवा दिनेलाई चाहिँ हामी के भन्छौँ इक्वाल डिस्ट्रिब्युसन भन्छौँ अथवा एसेसिबिलिटी भन्छौँ है। अब के गरौँ, यो नेपालीमा लेखाइदिउँ कि इङ्ग्लिसमा लेखाइदिउँ भन्नुहोस् त? नेपालीमै लेखाइदिनुहोस् डेफिनेसन सङ्गठनको। ल म अब यो के अरे तपाईँको नेपालीमै लेखाइदिन्छु ल, लेख्नुहोस् त। अब यसमा के लेख्नुहोस् भने यो पिएससी को पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो, सिद्धान्त हो। स्वास्थ्य सेवाहरू जाति, धर्म, आर्थिक अवस्था वा सामाजिक स्तरको भेदभाव नगरी सबै मानिसहरूलाई समान रूपमा उपलब्ध हुनुपर्छ। यसले स्वास्थ्य सेवाको स्वास्थ्य सेवाको पहुँच सहरबाट ग्रामीणसम्म, ग्रामीण तथा पिछडिएका क्षेत्रसम्म पुर्याउन मद्दत गर्छ, पुर्याउन मद्दत गर्दछ। ल, यति लेख्छ है। इङ्ग्लिसमा चाहिएकोले र अब इङ्ग्लिसमा पनि सकिन्छ लेख्न है। तर अब यसमा के छ भने अहेब र एनम हुनुहुन्छ, त्यही भएर नेपालीमै लेख्दा बेस्ट होला है। ल, त्यसपछि अब हाम्रो अर्को सिद्धान्त के रहेको छ? अर्को सिद्धान्त लेख्नुहोस् 2 नम्बरमा है। अर्को प्रिन्सिपल पिएससी को के रहेको छ भने community participation, community participation, participation, ठिक छ। अब यो कम्युनिटी पार्टिसिपेसनमा है के लेख्नु पर्यो भने है, कम्युनिटी पार्टिसिपेसनलाई नेपालीमा के भन्छ भने समुदायको सहभागिता, समुदायको सहभागिता, ठिक छ। ल, अब यो सहभागितालाई चाहिँ कसरी लेख्नु पर्यो भने कम्युनिटी पार्टिसिपेसनलाई लेख्नुहोस् त, समुदायलाई स्वास्थ्य सेवाको योजना कार्यान्वयन र व्यवस्थापनमा सक्रिय रूपमा सहभागी गराउनु हो, सहभागी गराउनु हो। यसबाट स्थानीय स्रोतहरू जस्तै जनशक्ति, पैसा र सामग्रीको अधिकतम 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 उपयोग गरी पिएससी का उद्देश्यहरू प्राप्त गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। ल, त्यसपछि दोस्रो नम्बरमा एप्रोप्रिएट टेक्नोलोजी, एप्रोप्रिएट टेक्नोलोजीलाई उपयुक्त प्रविधि भन्छ है नेपालीमा। ल, अब यसमा लेख्नुहोस्, के लेख्नुहोस् भने वैज्ञानिक रूपमा प्रमाणित स्थानीय आवश्यकता अनुसार एकछिन है। कहाँ थियौँ हामी? वैज्ञानिक प्रमाणित है स्थानीय आवश्यकता अनुसार अनुकूल खर्चमा सुलभ र समुदायले सजिलै स्वीकार गर्न सक्ने प्रविधिको प्रयोग गर्नु, प्रविधिको प्रयोग गर्नु भनेर यो सिद्धान्त ल्याएको छ है त। अब यसैलाई इङ्ग्लिसमा लेख्नु पर्यो भने के लेख्ने? Technology that is scientifically sound, adaptable to local needs and acceptable to those who apply it and for whom it is used. ल, दुइटै लेख्नु आवश्यक छैन, जुन लेखे नि लेख्नुहोस्। तपाईँहरू सजिलो कुन लाग्छ त्यही लेख्नुहोस् है। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही लेख्नुहोस्, ठिक छ? नेपाली लाग्छ भने नेपाली लेख्नुहोस्, इङ्ग्लिस लाग्छ भने इङ्ग्लिस लेख्नुहोस्। म सबै लेखाएँ तपाईँहरूलाई। ल, अब अर्को छ हाम्रो चौथो प्रिन्सिपल। चौथो प्रिन्सिपल के छ भने इन्टरसेक्टरल कोअर्डिनेसन। ल, अन्तर्क्षेत्रीय कोअर्डिनेसन गर्ने, इन्टरनेसनल इन्टरसेक्टर, अरू सेक्टरसँग चाहिँ कोअर्डिनेसन गर्नु है। ल, यसमा के लेख्नुहोस् भने स्वास्थ्य सुधारका लागि, स्वास्थ्य सुधारका लागि स्वास्थ्य क्षेत्र मात्र पर्याप्त हुँदैन, पर्याप्त हुँदैन, हुँदैन। त्यसैले कृषि, शिक्षा, खानेपानी, सरसफाइ, आवास लगायत अन्य क्षेत्रसँग, अन्य क्षेत्रहरूको, क्षेत्रसँग भन्दा पनि क्षेत्रहरूको पनि सहकार्य गर्नु, सहकार्य आवश्यक हुन्छ, आवश्यक हुन्छ भनेर ट्याक्क लेख्नुहोस् है। अब तपाईँहरूलाई इङ्ग्लिसमा चाहियो भने इङ्ग्लिसमा पनि हानिदिनुहोस्। इङ्ग्लिसमा के हान्नुहुन्छ भने to be able to improve, able to improve the health of local people, the PHC program needs not only the health sector, but also the involvement of other sector like के के भनेको थियौँ रे, एग्रिकल्चर, एजुकेसन एन्ड हाउसिङ। ल लेख्नुहोस् भएपछि भन्नु।
ल, भयो होला है। ल, अब हामी अर्को क्वेसनमा जान्छौँ है त। अर्को क्वेसन के रहेको छ भने, क्वेसन नम्बर कतिमा छौँ हामी? क्वेसन नम्बर कतिमा छौँ? 29 है। क्वेसन नम्बर 29मा छ, define health, write down the factors influencing health in Nepal. ल, क्वेसनले के भनेको छ भने है, स्वास्थ्य भनेको चाहिँ के हो है, अनि त्यसका चाहिँ हैन हेल्थलाई इन्फ्लुएन्सिङ गर्ने फ्याक्टरहरू के के हुन् हैन, हेल्थलाई असर गर्ने फ्याक्टरहरू चाहिँ कुन कुन हुन् भनेर चाहिँ तपाईहरुले लेख्नु पर्यो भनेर क्वेसनले भनिरहेको छ। यो चाहिँ तपाईको 5 मार्क्समा सोधेको क्वेसन हो है। यो चाहिँ अएबालाई चाहिँ हैन कसले सोधेको हो भने लुम्बिनी प्रोभिन्सले चाहिँ सोधिसकेको क्वेसन हो है। ल, अब चाहिँ हामी के जानु पर्यो, त्यसको डेफिनेसनमा जानु पर्यो। सुरुमा हेल्थ भनेको के हो भनेर लेख्नु पर्यो। अब ल, WHO अनुसार है, WHO अनुसार हेल्थ भनेको यसरी लेख्दा भने के लेख्नु पर्ने, according to WHO, ठिक छ, according to WHO लेख्ने। त्यसपछि हेल्थ भनेको वा स्वास्थ्य भनेको, स्वास्थ्य भन्नाले रोग वा अपाङ्गबाट रोग वा अपाङ्गबाट मात्र मुक्त नभई फिजिकल, मेन्टल, सोसियल र सोसियल र यस कस्तो डिस्टर्ब गरेको छ यार। त्यसपछि यस स्पिरिचुअल रूपमा स्वास्थ्य र उत्पादनशील जीवन निर्वाह गर्ने अवस्था, जीवन निर्वाह गर्ने अवस्था है। ल, यति लेख्नुहोस्, भइहाल्छ, ठिक छ। अब यसको चाहिँ हामी के लेख्छौँ, के भन्यौँ रे हामीले, हेल्थ भन्नाले वा स्वास्थ्य भन्नाले रोग वा अपाङ्गबाट मात्र मुक्त नभई फिजिकल्ली, मेन्टल्ली र सोसियल्ली र स्पिरिचुअल्ली है रूपमा स्वास्थ्य है र उत्पादनशील जीवन निर्वाह गर्ने एउटा अवस्था हो। त्यसैलाई चाहिँ के भन्छौँ हामी, स्वास्थ्य भन्छौँ।
है, स्वास्थ्य भन्छु, हेल्थ भन्छु। ल, अब यसको चाहिँ के छ भने लेख्नुहोस् है, factor influencing health in Nepal, in Nepal। ल, नम्बर एकमा छ, नम्बर एकमा लेख्नुहोस् इन्भाइरोमेन्टल फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टर। अब इन्भाइरोमेन्टल फ्याक्टरमा चाहिँ हैन हाम्रो हेल्थलाई चाहिँ केले असर गरिरहेको हुन्छ? जस्तै हामीले सेफ वाटर ड्रिङ्किङ गरेनौँ भने है, सेफ ड्रिङ्किङ वाटर, ठिक छ। अर्को चाहिँ सेनिटेसन कुराहरू भयो, इन्भाइरोमेन्टलमा सेनिटेसनका कुराहरू भयो, एयर पोल्युसनका कुराहरू भयो, र अर्को चाहिँ हाउसिङ कन्डिसनका कुराहरू भयो। इन्भाइरो फ्याक्टरमा यति यति लेख्नुहोस् है। अब सुन्नुहोस् है, के हुन्छ यो इन्भाइरोमेन्टल फ्याक्टरमा हाम्रो स्वास्थ्यलाई चाहिँ के असर गरिरहेको हुन्छ भने, जस्तै हामी शुद्ध खाने पानीहरू चाहिँ खाएनौँ है, हामी चाहिँ फोहोर खानेकुराहरू, फोहोर पानी पियो भने चाहिँ विभिन्न प्रकारका रोगहरू लाग्न सक्दछ है। त्यस्तै हामीले सेनिटेसन सरसफाइका कुराहरू चाहिँ ध्यान दिएनौँ भने त्यसको कारणले गर्दा पनि चाहिँ के भइरहेको हुन्छ, हामीलाई विभिन्न प्रकारका रोग लागिरहेको हुन्छ। अर्को चाहिँ हामी एयर पोल्युसन गऱ्यौँ भने पनि हाम्रो हेल्थलाई चाहिँ असर गरिरहेको हुन्छ। अर्को हाउसिङ कन्डिसन, हाम्रो चाहिँ राम्रोसँग घर बनेन होइन, र राम्रोसँग व्यवस्थित भएन, तपाईँको घरमा जुन हुनुपर्ने सरसफाइहरू कुराहरू हुन्छ त्यो राम्रोसँग हामी व्यवस्थित गर्न सकेनौँ भने चाहिँ के हुन्छ, हाम्रो स्वास्थ्यलाई असर पार्ने कुरा हुन्छ है। अर्को चाहिँ के छ भने 2 नम्बरमा लेख्नुहोस् socio economic sector, socio economic नोमिक है, मोनिक हो यार, कस्तो चलै गरेको छ यार फेरि यो इकोनोमिक फ्याक्टर, ठिक छ। अब यसमा चाहिँ के लेख्न सक्नुहुन्छ, यो सोसियो इकोनोमिक्स भनेको चाहिँ के हो, सामाजिक रूपमा है, सामाजिक रूपमा चाहिँ हैन हाम्रो चाहिँ अब के छ, मान्छे गरिब छ है, गरिबको कारणले गर्दाखेरि उसले चाहिँ राम्रोसँग खाना पाएन, राम्रोसँग लाउन पाएन भने विभिन्न प्रकारका त्यसलाई चाहिँ रोग लाग्न सक्छ है। अर्को कुरा इन्कम है, अब कोही बिरामी चाहिँ हैन, कोही मान्छे चाहिँ बिरामी गरे, उसँग इन्कम छैन है, औषधि गराउने चाहिँ पैसा भएन भने चाहिँ के हुन्छ, त्यो रोग च्यापेर चाहिँ झन् त्यसको स्वास्थ्य अवस्था के हुन्छ, जटिल बन्दै जान्छ। अर्को कुरा चाहिँ के छ भने एजुकेसन, उसँग शिक्षै भएन कि राम्रोसँग पढ्दै पढेन, लिनुपर्ने जुन शिक्षा छ त्यो राम्रोसँग लिएन भने होइन त्यो मान्छे चाहिँ के हुन्छ भने त्यो कारणले गर्दा पनि हाम्रो स्वास्थ्यमा असर परिरहेको हुन्छ। अर्को चाहिँ के हुन्छ, अकुपेसन। अकुपेसनमा चाहिँ के हुन्छ, जस्तै अब तपाईँको के हुन्छ भने कपासको काम, सिलिकनको काम, अल्मुनियमको काम, यिनी गर्दा गर्दै होइन, अब जस्तै टिचरकै काम गर्दा गर्दै पढाउँदा पढाउँदै के हुन्छ, पहिला चाहिँ के थियो तपाईँको त्यो चकले लेख्ने, त्यो धुलो खाँदा खाँदै कति मान्छेलाई चाहिँ क्यान्सर हुन्छ हो कि नै, त्यसले के गरिरहेको हुन्छ भने असर गरिरहेको हुन्छ अकुपेसनले पनि, हेर्नुहोस् है। ल, यसमा चाहिँ के लेख्नुहोस्, इटिसी हानिदिनुहोस् है, यति लेख्नुहोस्। त्यसपछि अब तेस्रो नम्बरमा लेख्नुहोस्, तेस्रो नम्बरमा चाहिँ के लेख्नुहोस्, culture and traditional, culture and traditional belief है। अब यो फ्याक्टरले पनि के गरिरहेको हुन्छ भने हाम्रो स्वास्थ्यलाई असर गरिरहेको हुन्छ है। अब के छ भने तपाईँहरू चाहिँ है जस्तै चाहिँ के छ भने यसमा चाहिँ फुडका कुराहरू आउँछ है, फुडका कुराहरू आयो, त्यसपछि टोबाको कुराहरू आयो, ट्याबसको कुराहरू आयो, त्यसपछि ट्रेडिसनल हिलिङ लेख्नुहोस् त, हिलिङ प्र्याक्टिसका कुराहरू आयो, प्र्याक्टिसको कुरा आयो, त्यसपछि जेन्डर रोल्सका कुराहरू आयो है। अब तपाईँहरूले चाहिँ अब के छ भने यो कल्चर र ट्रेडिसनलमा चाहिँ के छ भन्ने सुन्नुहोस् है, पहिला लेख्नुहोस् त, त्यसपछि म बुझाउँछु। भएपछि भयो भन्नलाई है। भयो होला पक्कै पनि। अब यसमा चाहिँ के छ भने हाम्रो कल्चर के हुन्छ भने संस्कृति तथा परम्पराको विश्वास भन्ने कुरा भन्छ क्या है। तपाईँहरूले चाहिँ अब यो के हुन्छ भने यो फुड टोबाज भन्छ, यो भनेको चाहिँ जस्तै खानपिन सम्बन्धी चाहिँ निषेध है। के हुन्छ भने कुनै पनि ठाउँमा चाहिँ होइन टोबाको यो खानपिन सम्बन्धीमा चाहिँ के गरेको छ, निषेध गरेको छैन हेर्नुहोस् है। जहाँ पायो त्यहीँ थुक्यो होइन, पान खाएर रक्सी खाएर जहाँ खायो त्यही पल्ट्यो होइन। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ भने तपाईँको हेल्थलाई चाहिँ असर गरिरहेको हुन्छ हेर्नुहोस् है। अर्को चाहिँ के भन्छ ट्रेडिसनल हिलिङ the practice, परम्परागत उपचारको पद्धति भन्छ क्या है। अब के हुन्छ भने ए औषधि खानु भएन, यो चाहिँ गर त्यो गर भनेर दुनियाँभरिका कुराहरू चाहिँ है तँलाई त के भन्छन् रे। अर्को चाहिँ यसमा चाहिँ के कुरा आउँछ भने तपाईँहरूलाई राम्रो इक्जाम्पलको रूपमा जस्तै तपाईँको सुदूरपश्चिमतिर चाहिँ जस्तै महिनावारी हुँदाखेरि लगेर तपाईँहरूलाई चाहिँ के हुन्थ्यो भने गोठमा सुताइदिन्थ्यो होइन। त्यहाँ चाहिँ के भइरहेको हुन्थ्यो भने बिचराको मनस्थितिले मेन्टल्ली रूपमा चाहिँ त्यो के भइरहेको हुन्थ्यो, त्यसलाई असर परिरहेको हुन्थ्यो, त्यसको स्वास्थ्यलाई असर परिरहेको हुन्थ्यो। उसले चाहिँ राम्रोसँग सरसफाइमा ध्यान दिन पाइरहेको थिएन, सरसफाइका भन्ने कुराहरू हेर्न पाइरहेको थिएन है। साथसाथै चाहिँ ऊ चाहिँ के हुन्छ भने मानसिक रूपले चाहिँ त्यो हाम्रो के अरे स्वास्थ्यमा चाहिँ असर पारेर आएको हुन्थ्यो त्यति बेला है। त्यही भएर यिनी कुराहरू। अर्को चाहिँ लैङ्गिक भूमिका है, त के हुन्छ भने त तल्लो जातिको होस् है त माथिल्लो जातिको होस् भन्ने त्यस्ता त्यस्ता चाहिँ के हुन्थ्यो भने भेदभाव हुन्थ्यो हेर्नुहोस् है। यो ट्रेडिसनलको कारणले गर्दा, यो कल्चरलको कारणले गर्दा पनि चाहिँ के भइरहेको हुन्छ भने हाम्रो चाहिँ स्वास्थ्यमा असर पारिरहेको हुन्छ यो फ्याक्टर है। ल अर्को 4 नम्बरमा लेख्नुहोस्, 4 नम्बरमा के लेख्नुहोस् भने lifestyle factor, lifestyle factors, ठिक छ। अब यो लाइफस्टाइल फ्याक्टर्सभित्र तपाईँहरूले के लेख्न सक्नुहुन्छ, जस्तै डाइटका कुराहरू भयो है, फिजिकल एक्टिभिटिजका कुराहरू भयो, एक्टिभिटिजका कुराहरू भयो, एक्टिभिटीका कुराहरू, त्यसपछि स्मोकिङका कुराहरू भयो है, अल्कोहलका कुराहरू भयो, त्यसपछि हाइजिन प्र्याक्टिसका कुराहरू भयो, एटिसी है प्र्याक्टिसेस। अब के छ लाइफस्टाइल फ्याक्टरले जस्तै तपाईँले होइन खाना खाने बेला चाहिँ राम्रो चाहिँ खाना खानु भएन होइन, शुद्ध खाना खानु भएन, हाम्रो असर गर्ने भयो हेल्थलाई हेर्नुहोस्। अब तपाईँले फिजिकल एक्टिभिटिज गर्नुपर्ने, एक्सर्साइजहरू गर्नुपर्ने है, तपाईँहरू गरिदिनु भएन, अब के भयो, मोटोपनको कारणले गर्दाखेरि के भइरहेको हुन्छ, रोग लागिरहेको हुन्छ। अर्को चाहिँ स्मोकिङ गर्नुभयो होइन, अल्कोहल खानुभयो, दारू खानुभयो, रक्सी खानुभयो होइन, मदिरापान गर्नुभयो होइन, यसको कारणले गर्दाखेरि के भइरहेको हुन्छ, यस्तो लाइफ स्टाइलको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई चाहिँ असर पारिरहेको हुन्छ हेर्नुहोस् है। अर्को चाहिँ हाइजिन प्र्याक्टिस, हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ सरसफाइ गरेनौँ भने त्यसको कारणले गर्दा पनि के भइरहेको हुन्छ भने हाम्रो स्वास्थ्यमा असर परिरहेको हुन्छ है। ल, त्यसपछि अर्को लेख्नुहोस्, 5 नम्बरमा के लेख्नुहोस्, health service factor, service factor. अब यो हेल्थ सर्भिस फ्याक्टरतिर के के कुराहरू परिरहेको हुन्छ भने अभाइलेबिलिटी है, अभाइलेबिलिटी, त्यसपछि accessibility, accessibility, affordability, debility and equality of health. अब हेर्नुहोस् है, के छ भने तपाईँ है जुन पाउनु पर्ने हैन सेवा सुविधा है, स्वास्थ्य सेवा जहाँ उपलब्ध हुनुपर्ने हो हैन, त्यहाँ स्वास्थ्य सेवा तपाईँको उपलब्ध भएन, टाइममा उपचार पाउनु भएन, त्यसको कारणले गर्दाखेरि के भइरहेको, कैयौँ जनताहरूको मृत्यु भइरहेको हुन्छ विभिन्न प्रकारको रोग लागेर है। जहाँ चाहिँ एसेसिबिलिटी भनेको चाहिँ जहाँ पहुँच हुनु पर्यो, योग्यता हुनु, पहुँचको योग्यता हुनुपर्ने हो हैन, त्यहाँ चाहिँ के भयो, पहुँच भएन कि त्यो कुराको पहुँच भएन है। र जुन ठाउँमा चाहिँ गुणस्तर सेवा दिनुपर्ने हो, क्वालिटी खाले चाहिँ गुणस्तर से अरे हेल्थ केयर दिनुपर्ने हो, सेवा दिनुपर्ने हो, त्यो ठाउँमा चाहिँ गुणस्तर सेवा पाएन भने पनि के हुन्छ भने हाम्रो हेल्थलाई चाहिँ के गरिरहेको हुन्छ भने असर भइरहेको हुन्छ। विभिन्न प्रकारका पाउनुपर्ने कुराहरू पाएन, जुन सेवाहरू हुन्छ त्यो सेवा पाएन भने के हुन्छ भने हाम्रो यो के हुन्छ भने हेल्थलाई चाहिँ के गरिरहेको हुन्छ, असर गरिरहेको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो हेर्नुहोस् है। त्यसपछि अर्को लेख्नु छैटौँ नम्बरमा, छैटौँ नम्बरमा चाहिँ के लेख्नुहोस् भने political and policy factor, policy factor है। अब यसमा चाहिँ के लेख्नुहोस् भने हेल्थ पोलिसिजहरू, हेल्थ पोलिसिजहरू, त्यसपछि गभर्मेन्ट सपोर्टहरू, त्यसपछि प्रोग्राम एन्ड रेगुलेसनहरू। अब सुन्नुहोस् है, के छ भने सुन्नुहोस् है, अब कुनै पनि ठाउँमा हैन के छ भने स्वास्थ्य नीतिहरू भएन हेर्नुहोस् है। स्वास्थ्य नीति, स्वास्थ्यमा चाहिँ यस्तो यस्तो नियम हुनु पर्यो, यस्तो यस्तो कानुन बनाउनु पर्यो भनेर चाहिँ नियम कानुनहरू चाहिँ बनेन, त्यहाँ नीतिहरू बनेन भने हैन त्यो स्वास्थ्य कसरी चलाउने, कुन तरिकाले चलाउने भन्ने कुरो थाहै भएन भएपछि हैन त्यो चाहिँ उपलब्धि हुन्छ त हुँदैन। त्यही भएर स्वास्थ्य जुन नीतिहरू छ त्यो नीतिहरू पनि के गर्नु पर्यो, बनाउनु पर्यो। र साथसाथै चाहिँ के हुनु पर्यो, गभर्मेन्टको पनि सहयोग हुनु पर्यो है। स्वास्थ्य कार्यक्रमहरू चलाउनु पर्यो, नियम र कानुनहरू चाहिँ ल्याउनु पर्यो स्वास्थ्य सम्बन्धी। अनि बल्ल चाहिँ के हुन्छ भने मान्छे चाहिँ हैन पाउनु पर्ने सेवा सुविधाहरू हैन सबै कुराहरू चाहिँ मजाले लिन सक्छ हेर्नुहोस् है। त्यही भएर नेपालमा मानिसहरूको स्वास्थ्य वातावरणीय, सामाजिक, आर्थिक, सांस्कृतिक, जैविक र जीवनशैली तथा स्वास्थ्य सेवा सम्बन्धी कारकहरूको संयुक्त प्रभावबाट निर्धारण गर्न सकिन्छ कि यो हाम्रो समग्र स्वास्थ्य सुधारका गर्नका लागि पक्षहरू ध्यान दिनुपर्ने आवश्यक देखिन्छ है। यिनी जुन जुन फ्याक्टरहरू मैले लेखेँ हो, यिनी फ्याक्टरहरू के छ भने हामीले चाहिँ ध्यान दिनुपर्ने है, प्रभाव पार्ने जुन कारक तत्त्वहरू छ यसलाई चाहिँ के गर्नु पर्यो, सुधार गर्नुपर्ने, हामीहरू के गर्नु पर्यो, यिनी पक्षहरूलाई ध्यान दिन चाहिँ के छ, आवश्यक छ भन्ने कुरा थाहा पाउनु पर्यो है त। ल, ल, आजलाई चाहिँ हामी यति नै गर्छौँ है त। आज चाहिँ हामी दुईवटा क्वेसन कम्प्लिट गर्यौँ। ल, जुन चाहिँ एउटा क्वेसन यो छ, स्क्रिनसट गर्नुहोस्। त्यसपछि अर्को क्वेसन यो छ है। ल, यो पढाएको कुराहरू चाहिँ पढ्नु होला, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ हामी पढ्दैछौँ, त्यही भएर है। ल, आजलाई चाहिँ हामी यति नै गर्छौँ। तपाईँहरू यति बेलासम्म साथ दिनुभयो, सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको क्लासबाट म पनि ओझल पर्न चाहन्छु। हस् त, धन्यवाद। Good night, take care, bye, love you my dear student, good night, so sweet dream. Okay, bye.